आएको हो सिक्किमबाट हाम्रो माननीय मुख्यमन्त्री साहब सर PS गोलेज्यू। ओ आउनु, आयो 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 आयो, गयो जस्ट now, भर्खरै गयो। मामामा दिन त नि के हो, अचम्मै लाग्दो भयो आज चाहिँ डे टूको दिन। यता हेर्नु न कुहिरोले। हजुर, आज अलिकति सबैजनालाई डे टू सम्मेलनको भ्लगमा देख्दै गर्नु हुँदैछ है सबैजनाले। यो स्थिति छ हाम्रो मौसमको। मौसम एकदमै जाडो चिसो टुक्रिन जाडो, आज यस्तै भयो। ल सबैजनालाई गुड मर्निङ, हेलो, नमस्ते, नमस्कार, ख्यापुलो टाँसिजीले। हजुर हजुर, ढिलो भयो आज एकछिन। सबैजनालाई आज ढिलो भयो, म पनि त्यही भन्दै एकदमै बिजी सेड्युल घरि के नपाउने मान्छेमा पनि घरमा पाउनै परियो, के नपाउने के नपाउने। ल सबैजनालाई अब स्वागतै अभिवादन चलाउँदै डे टू ब्लगमा। आज जाडो छ, मौसम एकदम चिसो चिसो तातो तातो खाने दिन भएको छ है जाडोले गर्दा। के गर्नु त, आज जस्तै भयो समस्या आफ्नो आफ्नो। ल सबैजनालाई, सबैले ढिलो भयो भन्नुहोस् मलाई, म ढिलो नै भयो, 11 बज्नु आँटेँ। अन्त आम्मा गाडी यति साह्रो भिड भएको छ कि अहिले, अब के भन्नु त भन्नु नसक्दो छ अहिले यहीँदेखि ट्राफिक जाम हुन थाल्यो। आज चाहिँ हाम्रो सिक्किमको है माननीय मुख्यमन्त्री पनि आउनु भएको छ, पधार्नु भएको छ यहाँनिर है। त्यसैले गर्दा आज यो बेला यस्तो जाम पनि देखेको हामीले हो। अब कतिको जाम उता छ हेर्दै जाउँ, भित्र पस्नु पर्ने हो। के गर्छ यो मान्छेले, जामले गर्दा गाडी जानु नसक्ने स्थिति। आज चाहिँ खुट्टै ठिक रहेछ, हिँडेरै जानु जित्ने रहेछ, हिँडेर जा गयो भने जित्ने रहेछ। ल भित्र जाउँ अब। ए सिएम यहाँ रहेछ आज मान्छेको भिड त, मान्छेको भिड छ त यहीँनिर। अघि फोनमा बात गरेँ मैले। मान्छेको भिड। माननीय प्रधानमन्त्रीजी यसरी सिक्किमका मुख्यमन्त्रीज्यू पधार्नु भइसकेको रहेछ। जाम छ जाम।
हामी गौरव गरौँ, संसारमा नै विश्वमा नै सर्वप्रथम तामाङ मुख्यमन्त्री भएको यो हाम्रो सराहनीय कुरोलाई हामी आत्मसात गर्दै अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिको निमन्त्रणालाई स्वतः स्वीकार गर्दै आउनुहुने आजका प्रमुख अतिथि 23, 24 अनि 25 जनवरी 2025 को महाअधिवेशनको दोस्रो दिनको पहिलो सत्रका हाम्रा प्रमुख अतिथि श्रीमान PS गोलेज्यू, माननीय मुख्यमन्त्री सिक्किम सरकार उहाँ आउनुभएको छ। यसलाई हामी सबै उठेर स्वागत गरौँ। उहाँलाई सबैले ताली बजाएर स्वागत गरौँ। हाम्रो रगतको साइनो हो, प्रत्येक नसा नसामा हाम्रा मुख्यमन्त्रीको तामाङपना छ।
लु आउनुभयो है हाम्रो सर, मुख्यमन्त्री सर।
र सर्वप्रथम अब हामी छेसम्म गएर उहाँले दीप प्रज्वलन गर्नुहुनेछ, छिमी प्रज्वलन गर्नुहुनेछ। भनिन्छ असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय। किनभने अँध्यारो भएको ठाउँमा उज्यालो भएर जाओस्, असत्यको ठाउँमा सत्यले विजय गरोस् र निद्रो गरेको ठाउँमा उज्यालो ज्योतिले दियोस् भन्ने कुरालाई आत्मसात गर्दै माननीय मुख्यमन्त्री तथा आजका प्रमुख अतिथि उहाँले
अब चाहिँ है यहाँनिर माननीय सिक्किमको मुख्यमन्त्री सर साहबज्यू आइसक्नु भएको छ। सँगसँगै हामी यहाँबाट है दार्जिलिङका लेजिस्लेटिभ एसेम्ब्ली सर निरज जिम्बाज्यू पनि यहाँ देखिसक्नुहुन्छ है। अब उहाँ पनि है सर पनि आइसक्नु भएको छ है।
अखिल भारतीय तामाङ बौद्ध सङ्घला चु ग्रेन जोम्नाला
र यहाँ सरहरू आजको यो आगमनलाई है सबैजनाले सम्पूर्ण हाम्रो
सोक्सो निस्ला जोम्नारी फेप्नाङ्बा याङला तिनीला ग्रेन डोन्पो क्राप्पा डोन्पो सुक्खिमगेम फेप्नाङ्बा याङला डोन लासी ग्रेन डोन्पो चु याङला गेताङला या योन्थासी जिन्बा मुला फेप्नाङसी जिन्बा मुला।
सबैजनालाई है एउटा गर्वको कुरा है, एउटा यो गर्वको क्षण हो यो हाम्रो सम्पूर्ण तामाङ समुदाय मात्र नभएर सम्पूर्ण यस गाउँका दल्पुवासीहरूको निम्ति गर्वको क्षण परेको छ।
याङला गेताङला जोम्ना लाउला देमसाङ फ्याफुला फुल्बा याङला फ्याफुला लाबान याङला तेलेला डोन्पोला याङ देमसाङ फुल्बा।
हामी साथसाथ देख्न सक्छौँ मञ्चमा पनि है यता हेर्न सक्नुहुन्छ आज दर्शकहरूको भिड यति पुग्न धेर छ क्या।
तिनीला याङला ग्रेन क्राप्पा डोन्पो सुक्खिमगेम फेप्नाङ्बा याङला
यहाँदेखि यहाँसम्म दर्शकहरूको भिड देख्न सक्छौँ। यहाँ हाम्रो माननीय मुख्यमन्त्री साहब है हाम्रो सिक्किमका भलाकुसारी गर्दै हाम्रो है अग्रजहरूसँग
डोन लासी ग्रेन लेन्बो क्राप्पा डोन्पो फेरि याङला दार्जिलिङला एमएलए निराज जिम्बाइनुन चुरी योन खासी जिन्बा मुला रामदैनुन याङला याङला फ्याफुला देन तेन्साङ याङ फुल्बा।
यहाँ
र माननीय मुख्यमन्त्री आजको प्रमुख अतिथि उहाँले दीप प्रज्वलन गरेपछि हाम्रा आजको विशिष्ट अतिथि खेम्पो जोक्सेङ मोक्तान मिरिकबाट आउनुभएको छ, उहाँलाई खदा लाएर उहाँले सम्मान गर्नुहुँदैछ। उसरी नै खेम्पो ग्याल्छेन तामाङ रङ्गुलबाट आउनुभएको छ, उहाँलाई पनि स्वागत गरेर उहाँले।
डम्फु बाजा हाम्रो संस्कृति हो। हामी तामाङ जातिको उहिलेदेखि पाके मेमेले मेमे ढुङ्ग्रुसे थानबाला त्यो रिमठिमला हाम्रो बिहा बटुको हाम्रो डम्फु बाजा छैन भने हाम्रो केही बाजा हुँदैन। हामी तामाङ सन्तानको बाजा यही हो चिनारी। हामी तामाङ सन्तानको चिनारी चाहिँ यही हो। आसेङहरू फ्याफुला।
Thank you so much, thank you.
गर्दछु। र विशेष गरेर हामीले 20 जना हाम्रा विभूतिहरू बाहेक हाम्रा एमएलए साहेबहरूलाई पनि हामीले सम्बर्धना गर्न गइरहेका छौँ। र म हाम्रा एमएलए महोदयहरूलाई पनि यहाँ मञ्चमा म केही बेरमा निम्ताउनेछु। र विशेष गरेर सम्बर्धना कार्यक्रम हामी एकदमै छिटो छिटो, किनभने हाम्रा प्रमुख अतिथिको आज समय केही कम्ती छ र हामी जति पनि हाम्रो सम्बन्धित व्यक्तित्वहरू र हामीले अगावै उहाँलाई सूचना गरिसकेका छौँ र उहाँहरू तयारी भएर बस्नुहोला र विशेष गरेर अग्र पङ्क्तिमा आएर बसिदिनु होला। र हामी सर्वप्रथम सम्बर्धना गइरहेका छौँ हाम्रा दार्जिलिङ क्षेत्रका विधायक श्रीमान निरज जिम्बाज्यूलाई र म निरज जिम्बाज्यूलाई मञ्चमा निम्तो गर्दछु। र उहाँ हाम्रो तामाङको छोरा, एकजना तामाङको छोरा दार्जिलिङका विधायक दोस्रोपल्ट विधायक भएर आज हामीमा आज हुनुहुन्छ र उहाँ हामी तामाङ सन्तान गर्वित छौँ र उहाँलाई फेरि पनि शुभकामना दिँदै आज हामी प्रमुख अतिथिको बाहुलीबाट सम्बर्धना गर्न गइरहेका छौँ। श्री निरज जिम्बा दार्जिलिङ, उहाँ पश्चिम बङ्गाल सरकारका विधायक हुनुहुन्छ र हाम्रो निरज जिम्बालाई जोड तोडले ताली बजाएर उहाँलाई स्वागत गरिदिने अनुरोध गर्दछु। र हाम्रा विधायक निरज जिम्बाज्यू र उहाँलाई हामी खदा अनि स्मृति चिन्ह दिएर उहाँलाई सम्बर्धना गर्न गइरहेछौँ। र यो आजका हाम्रा प्रमुख अतिथि श्री सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको बाहुलीबाट प्रदान गर्न गइरहेका छौँ। र हाम्रा प्रमुख अतिथिको सल्लाह उहाँको सुझाव अनुसार हामी 6-6 जनालाई गरेर यहाँ सम्मान गर्नेछौँ। र म श्री निरज जिम्बा विधायक दार्जिलिङ आइसक्नु भएको छ। यसरी नै श्री विशाल लामा विधायक कालचिनी अलिपुरद्वार, उहाँलाई पनि हामी, उहाँ पनि एउटा तामाङको छोरा आज यो एमएलए विधायक भएर पश्चिम बङ्गाल सरकारमा जानुभएको छ र उहाँलाई पनि हामी आज सम्मान गर्न गइरहेछौँ। यसरी नै।
तपाईहरुलाई स्वागत स्वरूप सुनाउन चाहन्छु। उठाउ माथि माथि तामाङ जाति हामी, त्यो गीत प्रस्तुत गर्न चाहन्छौँ। सबैजनाले साथ दिनुहोला, ताली बजाएर साथ दिनुहोला।
साथीहरूले राख्नेछ हाम्रो एउटा गीत, त्यसपछि हामी सायद मन लाग्छ नृत्यहरू पनि धेरै छ, कोसेली धेरै लिएर आएको छ नेपालबाट। विशेष गरी आज हामी एकदमै खुसी भएको छ, हामीलाई पनि सम्झिनु भएर हाम्रो तामाङ कल्चरलाई एकदमै रिमठिमलाई बचाउने अभियान माया गर्नुहुने हाम्रो आजका पिएस गोले हाम्रो जुन चाहिँ हाम्रो यो कालिम्पोङमा हामीले भेट्न पाउँदा हामी एकदमै खुसी भएको छ, एकदम गदगद भएको छु। भोलि उहाँको आफ्नै जन्म घरमा हामी जाँदैछौँ, त्यसलाई पनि हामी पक्कै पनि योभन्दा भोलिभन्दा पर्सिभन्दा अझै अझै हजुरहरूको आशीर्वाद थापिरहनेछौँ। यसै गरी रमाइलो गर्नु पाऊँ भन्दै अहिलेलाई म एकछिन ओझेल हुन चाहन्छु। लस्सो फ्याफुल्ला।
नमस्ते फ्याफुल्ला। Thank you. सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। लाना नाना छुजेछे। गादे ह्याङला दाङ बोला ठिम ए ngaदा लागिरी बाबा ठिम सुनो न ह्याङला लोसार से सेमये ताङना लावा ठिम रङके बहिल सा ख्लासी निबादा दन्ना लावा ठिम रङला नाम साधिम रङला नाम साधिम। सबैजनालाई लोसारको शुभकामना, हार्दिक सम्मान व्यक्त गर्दै अहिले एउटा गीत गाउन चाहन्छु म। होए आस्याङ होए आनी हेला जामे पिन बाकी आपिन बा होए आस्याङ होए आनी हेला जामे पिन बाकी आपिन बा। सबैजना नाच्नुपर्छ अब, हुन्छ हजुर? जहाँ जहाँ बस्नु भएको छ उठेर नाच्दाखेरि चिसो पनि हट्छ। लोसारको बेला हामी हाम्रो फेस्टिभलमा हामी रमाइलो गरिरहेका छौँ, एकअर्कामा सम्मान व्यक्त गर्दै गरिरहेका छौँ, एकअर्कामा शुभकामना व्यक्त गर्दै र हाम्रो अग्रज हाम्रो आदरणीय सम्मानीय व्यक्तित्वप्रति हार्दिक सम्मान व्यक्त गर्दै गीत गाउन चाहन्छु। गाँधीजीमा ले सबैजनाले नाचेर साथ दिनु होला, ताली पनि बजाइदिनु होला है त हजुर सबैजना।
Thank you, thank you. सम्पूर्णलाई ल्होसारको शुभकामना दिन चाहन्छु र सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। थोरै चाहिँ लाफुला।
उपर हेर्नु को आएछ, चिसो बाहिर, आमामामा कठिन नै चिसो, कठिन नै चिसो। खै भाइ खै, ए होइन होइन, उनी आइडी कार्डको लागि गएको। यस्तो वेदर बिग्रियो क्या अहिले, जाडो यस्तो बिग्न, खाना खानु पर्यो भनेर यहाँ
र माझमा पङ्क्तिबद्ध भएर बसिदिनु होला। र भोलिन्टियर्स भाइहरू र स्टेजका भोलिन्टियर्स भाइहरू
बसिरहेको छु है। समयले पनि डाँडा काटिसक्यो हो।
र डिगमा गोलियासिन तपाईँले स्मृति चिन्ह तयार गर्नुहोस् र मोहिनिस क्लब अफ तपाईँले आसन गरिदिनु होला।
ल अब चाहिँ भोलिन्टियर कार्ड पाएँ मैले। खतरा हो कि यो चाहिँ, खतरा हो कि हो। ल आज त सुमन अतालिरहेछ, अतालिरहेछ। भात खानु आएको, भात एकदम सकेर आज होटल बेसी चलेर क्या आज आगो अतालिरहेको छ, अतालिरहेको छ। पानी छैन भित्र, पानी छैन, पानी बिना धोइरहेछ। अतालिन पुरा हिजो जस्तो छैन होला नि, तान तान नआउने प्लाट गरेको यहाँ गएको नि छारेर। कहाँ बसुन्छ यहाँ खाना खानु आएको आज हो, टोकन बोकेर। खै त अन्त पाकेको छैन, कति लट सक्यो? आम्मामा धमाधम छ क्या माल, 20,000 देख्दैछु त म त यहाँ। ल यहाँ खानापिना एक एकवटा स्टलमा आज चाहिँ राम्रो चलिरहेछ। आज चाहिँ सबै स्टलहरू हो। हाम्रो सुमनको यो स्टल, यहाँ छ भैँसीको मासु, कुपन एक्सपेक्टेड हे। यहाँ चाहिँ सुकुम लाम्पा किताबहरू, तामाङ किताबहरू यहाँनिर हो।
सबैजना आउनुहोस् है, नाचौँ नाचौँ नाचौँ, हल्लियो। वर्ष दिनको यो हाम्रो महान पर्वमा सबै रोगहरू दूषितहरू झार्नुपर्छ, नाचेर बसेर खुसी भएर ह्याप्पी हुनुपर्छ। हसन सरदो मन बरदो, यो मन बरदो दिल बरदो, यो मन बरदो दिल बरदो, मलिमाथि सैलुङ डाँडामा, मलिमाथि सैलुङ डाँडामा, चितुवाले कोरेको, चितुवाले कोरेको, एकीको दैमै अर्काको ऐमै झन्डै मैले चोरेको।
मलाई सिन्धुपाल्चोकको, नेपालको सिन्धुपाल्चोकको टुप्पको याद आयो। सबै हाम्रो पुर्खाहरू यही रहेछ। कति खुसी लाग्यो, हाम्रो पुर्खाहरू यतै हुनुहुँदो रहेछ। हामी त उतातिर कुनातिर अर्काले लखरेर डाँडा काँडा पाखामा बस्यो। हजुरहरू हेर्नुहोस् त, आज आफ्नै सरकार, आफ्नै राङलाङ चोहो, कति खुसी, कति ह्याप्पी छ तपाईँहरू। ल ताली मार्नुहोस् त। वाउ, आफ्नो भनेको आफ्नो हो। हामी अर्काको शासनमा बस्दा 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 हामी वाक्क दिक्क भएर बाँचेको मान्छे हो, हो कि होइन? भर्खरै मेरा भाइ यहाँ मेरो भाइ हुनुहुन्थ्यो अजितमान लोप्चन, उहाँले धेरै कुराहरू गर्नुभयो। मैले लगाएको लुगा यो जुन चाहिँ यो तललाई चाहिँ काङसुर भन्छ, यसलाई फात्तु भन्छ। फात्तु, काङसुर, तागी, लुकुनी, अनि यो गोजा, अनि के यो हाम्रो मेमेले लाउनुहुन्थ्यो। यो बिरपली चाहिँ छेवारमा आस्याङले दिनुहुन्थ्यो। यो चिज चाहिँ मैले मेमेको देखेर लगाएको है, म जानेर लगाएको होइन, मेमेले लगाएको देखेर मैले लगाइराखेको मात्रै हो। यदि तपाईँहरूलाई पनि यति मनपर्छ भने तपाईँहरूले लाउनुहोस् भन्न चाहन्छु। अनि यो टागी चाहिँ चिसो लाग्ने ठाउँमा लाउनुहोस्, चिसो छैन भने नलाए पनि केही फरक पर्दैन। हजुरहरूले गेस, हजुरहरूले मनले भिजुलाइज गर्ने हो। मन शुद्ध राख्नुहोस्। तामाङ भनेको सबभन्दा भित्र बुद्धत्व भएको मान्छे हो। सबैसँग बुद्ध बन्ने शक्ति छ, सबैसँग मन्त्री बन्ने शक्ति छ। तर तपाईँ बन्ने कि नबन्ने भन्ने कुरा चाहिँ आज हामीसँग नमुना पनि हामी हाम्रै साथमा हुनुहुन्छ, हो कि होइन? हाम्रो तामाङ मन्त्री नहुँदो रहेछ, हाम्रो तामाङ राजा नहुँदो रहेछ, हुँदो रहेछ। यस, घर मेरो माथि माथि हिमाली गाउँ भन्ने एउटा गीत ल्याइदिनु होला। घर मेरो माथि माथि ट्र्याक, फिमेल होइन सिङ्गल है। घर मेरो माथि हिमाली गाउँ, सबैजना नाचेर साथ दिनुहोस् है। यो नाच्ने गाउने चाहिँ एउटा के भन्दा टाइम पास हो, जिन्दगीको रमाइलो मात्रै हो है। यसले हुँदैन, कर्म गर्नुपर्छ। कर्म गर्यो भने तपाईँ त्यो ठाउँमा आउनुहुन्छ, सुख शान्ति हुन्छ, हो कि होइन? कर्म गर्यो भने स्वर्ग हुन्छ, नाचेर गाएर मात्रै त हुँदैन। यो पनि हामीले जहिले पनि मनमा लिइरहनुपर्छ। हामी उतातिर हेर, घिसिङ सम्धिहरू मक्ख पर्दैछ, प्लिज जसरी गरौँ। यता आइहाल्नु नाच्नु त्यति है, एकछिन नाच। यता हाम्रो बहिनीहरू एक दुईजना आउनुहोस् नाच्नु। नेपालबाट आएका बहिनीहरू आउनुहुन्छ, प्लिज नाच्न आउनु। वैशाख रुम्बा खोइ
के लै झोडा ग्रुपहरू
जाडो केही
अहिले भरे निस्किँदा यो सब खोलेर निस्किन्छ अब हेर्नु मार खाएर खोइ डिस्कस भएको र।
हिजो दामी नाचिरहनु भएको थियो नि त नि।
ल हामी चाहिँ फिलहाल अब उयसमा छौँ, सामसिङमा हो। सामसिङमा आज यहाँ बिहे छ। के बिहे हो? कुन चाहिँ बिहे हो? कुन चाहिँ बिहे हो?
बिहा।
सबैले बेल बिहा भनेर होइन, अर्को बिहे सोच्छ बेल बिहेमा आएको प्रधानको बेल बिहे। ए अघि आइछ त।
अघि झर्नु भएको थियो।
ए अन्त के मालबजार पुगेको जतिकै भयो त आज धम्मामा हल्ला हुन्छ त्यत्तिकै हो। ल आज चाहिँ बेल बिहेमा भतियार हुँदैछ, त्यहाँ भेटघाट कार्यक्रम, त्यही भनेर ए सबै झोडाको कार्यक्रमहरू। सामसिङ हो यो, कुन सामसिङ हो? अप के हो के हो सामसिङकोमा? रगन्ती तल्लो गन्ती चिया खानुपर्ने हो तातो, घरमा पनि खाएन नि, चिकन रहेछ यहाँ त। यो उकालो हो। ल सबैजनालाई अब बेलुका प्रोग्राम भयो भने ठिकै छ हो, भएन भने चाहिँ भिडियो यहीँसम्म। सबैजना हजुर सम्मेलनबाट सिधै सबैजना आधी उधी सम्मेलनकै छ अरे, आधी उधी पुरै पो यहाँ त सबैजना सम्मेलनमै अघि पछि गर्नेहरू मात्रै छ। यहाँ हुन्छ मेन हिरो, आजको हिरो पर के लै झोडा ग्रुपहरू
जाडो केही
अहिले भरे निस्किँदा यो सब खोलेर निस्किन्छ अब हेर्नु मार खाएर खोइ डिस्कस भएको र।
हिजो दामी नाचिरहनु भएको थियो नि त नि।
ल हामी चाहिँ फिलहाल अब उयसमा छौँ, सामसिङमा हो। सामसिङमा आज यहाँ बिहे छ। के बिहे हो? कुन चाहिँ बिहे हो? कुन चाहिँ बिहे हो? सबैले बेल बिहा भनेर होइन, अर्को बिहे सोच्छ बेल बिहेमा आएको प्रधानको बेल बिहे। ए अघि आइछ त। ए अन्त के मालबजार पुगेको जतिकै भयो त आज धम्मामा हल्ला हुन्छ त्यत्तिकै हो। ल आज चाहिँ बेल बिहेमा भतियार हुँदैछ, त्यहाँ भेटघाट कार्यक्रम, त्यही भनेर ए सबै झोडाको कार्यक्रमहरू। सामसिङ हो यो, कुन सामसिङ हो? अप के हो के हो सामसिङकोमा? रगन्ती तल्लो गन्ती चिया खानुपर्ने हो तातो, घरमा पनि खाएन नि, चिकन रहेछ यहाँ त। यो उकालो हो। ल सबैजनालाई अब बेलुका प्रोग्राम भयो भने ठिकै छ हो, भएन भने चाहिँ भिडियो यहीँसम्म। सबैजना हजुर सम्मेलनबाट सिधै सबैजना आधी उधी सम्मेलनकै छ अरे, आधी उधी पुरै पो यहाँ त सबैजना सम्मेलनमै अघि पछि गर्नेहरू मात्रै छ। यहाँ हुन्छ मेन हिरो, आजको हिरो पर भरे जाँदा यो कोटहरू केही हुँदैन, याद गर्नुहोस्।